शिक्षा समितिको आइतबारको बैठकमा शिक्षक बढुवामाथि अर्को बखेरा उत्पन्न भएको छ। सर्वसम्मत रूपमा शिक्षक बढुवाको विषय पास गरे पनि नेपाली कांग्रेसले शिक्षकहरूसँग कुरा मिल्न बाँकी रहेको भन्दै बखेरा निकालेको हो। समितिले आवधिक बढुवाका लागि सेवाको 10 र 12 वर्ष भएको हुनुपर्ने तथा औसत 90 अङ्क ल्याउनु पर्ने प्रस्ताव पारित गरेको थियो। तर शिक्षक महासंघले भने अङ्कको प्रावधानमा सरकारलाई दबाब दिएपछि शिक्षामन्त्री रघुजी पन्तले पनि सत्ता साझेदार कांग्रेसको प्रस्तावमा होमा हो थप्दै समय माग गर्नुभयो, जसका कारण आइतबार विधेयक पारित गर्ने योजना प्रभावित भएको हो।
अर्को कन्सर्नको विषय, धेरै कन्सर्नका विषयहरू छन् उहाँहरूका, लगभग मलाई लाग्छ 15-16वटा बुँदामा उहाँहरूको कन्सर्नको विषयहरू छन्। अब तर मेजर विषय भनेको दुईटा थिए, एउटा यो विषय र अर्को बढुवाको विषय। अब उहाँहरूले यो दुईटै विषयलाई तोकिए बमोजिम भनेर राखिदिनुहोस् भन्नुभएको थियो, तर सबै पार्टीमा त्यो अवस्था हुँदैन, दलको नियन्त्रण हुन्छ दलीय व्यवस्थामा।
अहिले केही कुरा मान्य श्यामजीले राख्नुभयो। मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेको थियौँ, सकेनौँ। अब अलिकति हामीलाई थप छलफलको समय चाहियो विषयलाई टुङ्ग्याउनको लागि। अहिले यति नै भन्छु, धन्यवाद।
यसअघि अघिल्लो बैठकमा पनि कांग्रेस सचेतक घिमिरे र शिक्षामन्त्री पन्तकै अडानका कारण विधेयक पारित हुन सकेको थिएन। उनीहरूले शिक्षक नियुक्तिमा आन्तरिकबाट 75% र खुल्ला प्रतिस्पर्धाका आधारमा 25% को प्रावधान हुनुपर्ने अडान राखेका थिए। तर आइतबार कांग्रेस र सरकार दुवै 60-40 को सहमतिमा पुगे। पछिल्लो समय सरकार र कांग्रेसले एकपछि अर्को विषयमा असहमति जनाउने र पटक पटक समय माग गर्न थालेपछि समिति सभापतिदेखि सत्तापक्षका सांसदसम्मै आक्रोशित बनेका छन्। आइतबार पनि केही बेर घिमिरे र माओवादी केन्द्रकी रेखा शर्माबीच भनाभनको स्थिति नै उत्पन्न भयो।
त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन।
समिति सभापति अमरबहादुर थापा पनि प्रत्येक बैठकमा सरकारले शिक्षकसँग छलफल गर्न बाँकी रहेको भन्दै पटक पटक समय माग गर्ने तर पहल कदमी नलिने र ठोस योजना पनि नल्याउने गरेको भन्दै बैठकमा आक्रोशित हुनुभयो। सरकारको यस्तो रवैयाले विधेयक नआउने र इच्छा नभए विधेयक फिर्ता लैजान समेत सचेत गराउनुभयो। सभापति थापाले अन्तिम पटकका लागि सरकारले 5 दिनको समय दिएको निर्णय सुनाउँदै समितिलाई खेलौना नठान्न शिक्षा मन्त्रीलाई सचेत गराउनुभयो।
ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति,
तपाईँहरूले तोक्ने हो भने सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो।
मन्त्री हामी
तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ?
सल्लाहले गर्ने हो नि बाबा, सल्लाहले।
5 दिन सरकारले हो भने सरकारले फिर्ता लैजाओस् भनिदिइहाल्छ।
सत्तापक्षीय र प्रतिपक्षीय सांसदहरू सरकारको रवैया कतै विधेयक नै नल्याउने षड्यन्त्र त होइन भन्ने आशंका समेत गर्न थालेका छन्। 54 वर्षपछि आउन लागेको विद्यालय शिक्षा विधेयक छिटो पारित गर्न सांसदहरूले जोड दिइरहेका छन्। कान्तिपुर समाचारका लागि नारायण किलम्बु, काठमाडौँ।